सफल भएको छु। मेरो आमाको त्याग अनि तपस्याप्रति म जहिले पनि नतमस्तक छु। म मेरो आमालाई यो दोसल्ला ओढाएर सम्मान गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यता गएर बस्नु होला। आज एकदमै खुसी लाग्यो। यो खुसीको आँसु पनि हो, यहाँहरूसँग साट्न पाइयो। क्षमा चाहन्छु, अलिकति भावुक हुने, छिट्टै रुने मान्छे पनि हो म, यहाँलाई थाहा छ। पहिलो भेट हो के के गर्यो गर्यो, हे थिरिरी पुतली नाच्यो, यता बस्ने सोल्टी भन्दा त्यताका मन पर्यो। हे सबले भन्छन् दोरीले पेल्ने आज दोरी खेल्ने कि नखेल्ने जिया जानेको, ए बोलीले हँसाउन कति जानेको।
यतादेखि यतासम्म, केटीदेखि केटासम्म सबैले ताली बजाउनु होला।
हे सबले भन्छन् दोरीले पेल्ने आज दोरी खेल्ने कि नखेल्ने जिया जानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको। नमस्ते सबैजनालाई, सबैजनालाई नमस्कार है। यतादेखि यता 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 यतासम्मकालाई सबैजनालाई मेरो नमस्कार छ। आज आफैले जन्मेको आफैले हुर्केको ठाउँमा यसरी आफ्नै छिमेकी गाउँलेहरू, आफ्नै मैले नुन किन्ने तेल किन्ने सहरका व्यक्तित्वहरूसँग यसरी दुःख सुख साट्ने मौका मिलेको छ। त्यसको लागि तुलसीपुर उद्योग वाणिज्य सङ्घलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र स्टेजमा मैले सम्बोधन गर्नुपर्ने निकै वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई म सम्मान व्यक्त गर्न चाहन्छु। हुन त सबैलाई एक एक गरेर सम्बोधन गर्न मन थियो, तर विडम्बना हामीसँग समय एकदमै कम छ, 4 बजिसक्यो र कलाकारहरू धेरैजना हुनुहुन्छ अझै पनि मभन्दा पछाडि प्रस्तुति दिने कलाकारहरू, वरिष्ठ कलाकारहरू हुनुहुन्छ। त्यसकारणले म सबैजनालाई एकमुष्ट रूपमा सम्मान व्यक्त गर्न चाहन्छु। र मेरो जन्मदिने आमा अनि मेरो आन्टी, मेरो बहिनीहरू, मेरो सबैजना, मेरो गाउँलेहरू सबैजना यतातिर आएर बस्नु भएको छ। आमालाई यदि मिल्छ भने स्टेजमा आइदिनु होला। म मेरो आमालाई सम्मान व्यक्त गर्न चाहन्छु, स्टेजमै बोलाउन चाहन्छु। आज जसले जन्म दिनुभयो यहाँहरूले मेरा रेकर्डेड गीतभन्दा पनि लाइभ दोहोरीहरू धेरै मन पराउनु भएको छ। त्यसकारणले म रेकर्डेड गीतहरू एकदम कम गाउनेछु। मेरो आमा अगाडि आइसक्नु भएको छ, अझै यता आउन अनुरोध गर्न चाहन्छु। सबैजनालाई एकदम धेरै धन्यवाद र मेरो आमालाई झनै नमस्कार, एकदम धेरै धन्यवाद दिन चाहन्छु। आज जसको दुःख सङ्घर्षले गर्दा म विश्वभरि चिनिन सफल भएको छु, मेरो आमाको त्याग अनि तपस्याप्रति म जहिले पनि नतमस्तक छु। म मेरो आमालाई यो दोसल्ला ओढाएर सम्मान गर्न चाहन्छु।
छिट्टै रुने मान्छे पनि हो म, यहाँलाई थाहा छ। मेरो आमाले हामी छोराछोरीको लागि गरेको त्याग, हुन त सबै आमाले सबै छोराछोरीको लागि उत्तिकै त्याग गर्नुहुन्छ, तर पनि आज म यति धेरै दर्शकको अगाडि उभिएर यसरी बोल्ने मौका सायद मेरो गाउँले छिमेकी कसैले पनि कल्पना गर्नुहुने थिएन। मेरो आमाको एकदमै ठुलो त्याग र तपस्याले गर्दा आज म यहाँहरूको माझमा आफूलाई लोकदोहोरी गायिका भनेर चिनाउने अवसर पाएको छु। त्यस कारणले पनि म मेरो आमाप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु र मेरो आन्टीहरू पनि आउनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब म धेरै बोल्दिनँ। तपाईँहरूलाई खल्लो महसुस पनि भयो होला, तर त्यस्तो नमान्नु होला। म यहाँहरूको दुःख सुखको एकदमै सहयात्री पनि हुँ र म लाइभ दोहोरीबाटै चिनिएको गायिका भएको हुनाले मेरो गुरुहरू हुनुहुन्छ जसले मलाई गीतको ग थाहा थिएन त्यतिखेर मलाई हार्मोनियममा बसेर स्केल चिन्न सिकाउनुहुन्थ्यो। आदरणीय दाई मेरो गुरु हुनुहुन्छ बच्चु कैलाश दाई, यहाँलाई एकदम धेरै नमस्कार सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी बाँसुरीका सुरहरू चिन्न सिकाउने याम्बी दाई, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी अङ्कल हुनुहुन्छ सारङ्गीमा। हिउँदै बग्छ बर्खै बग्छ कहाँ जान्छ यो खोला, हे फिरिरी पुतली बाँच्यो केलाई गर्नु तेरो मेरो मरी जाने चोला।
गर्नुपर्छ। नाचेर साथ दिने मेरो आमा जस्तै आमालाई पनि धन्यवाद। ऊ त्यता पनि एकजना आमा नाच्नु भएको छ। एकदम धेरै धन्यवाद छ सबैजनालाई।